स्वस्थ रहनु सुखी जीवन हो। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। आइतबारको दिन बेलुका 7 बजेदेखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै हुनुहुन्छ। हामी के चाहन्छौँ भन्दाखेरि तपाईँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, हामी त्यही नै चाहन्छौँ र स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयहरूमा यहाँहरूलाई हामीले जानकारी गराउँदै आइरहेका छौँ भने प्रत्यक्ष रूपमा डाक्टरसँग पनि कुराकानी गर्दै आइरहनु भएको छ। आज हामी नवजात तथा बालरोग विशेषज्ञ डाक्टर आस्था सिंहज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। श्रोता साथी, तपाईँ पनि नवजात शिशुको विषयमा जानकारी लिन चाहनुहुन्छ अथवा तपाईँको घरमा नवजात शिशु छ, के गर्ने, कसो गर्ने, कसरी स्याहार गर्ने भन्ने कौतूहलता तपाईँलाई भइरहेको छ, अतालिरहनु भएको छ भने प्रत्यक्ष रूपमा डाक्टरसँग पनि कुराकानी गर्न सक्नुहुन्छ। 01 51 92 075 यो ल्यान्ड नम्बर भयो, हामीसँग एउटा ल्यान्ड नम्बर छ। त्यस्तै गरी भाइबर नम्बर पनि रहेको छ। विदेशमा बस्ने श्रोतालाई हामीले प्रायः जसो यो भाइबर नम्बर दिने गरेका छौँ र भाइबरमा कल पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी म्यासेज पनि लेखेर पठाउन सक्नुहुन्छ। 98 056 799 28, हजुर 98 056 799 28 भन्दै अहिले पनि म कुराकानीतिर लाग्न चाहन्छु। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ रविन्द्रजीले। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु नवजात तथा बालरोग विशेषज्ञ डाक्टर आस्था सिंहज्यू।
नमस्ते।
आरामै हुनुहुन्छ डाक्टर साहब?
आरामै।
हजुर डाक्टर साहब, सुरुमा चाहिँ हामी यो नवजात शिशु भनेको के हो, यसको स्याहार कसरी गर्ने भनेर कुराकानी गरौँ। त्यसपछि समय रह्यो भने अरू कुराकानी पनि हामी समेट्दै जाउँला र श्रोताका प्रश्नहरूलाई पनि हामी समेट्दै जान्छौँ। हजुर डाक्टर साहब, नवजात शिशु भनेको के हो, कतिदेखि कति समयलाई चाहिँ हामी नवजात शिशु भनेर चिन्ने गर्छौँ?
ओके, नवजात शिशु भनेको चाहिँ जन्मेदेखि 28 दिनको मुनिको बच्चाहरूलाई नवजात शिशु भनिन्छ, होइन? सो नवजात शिशुमा टर्म बच्चा पनि हुन्छ, which is मिति पुगेर, होइन? अनि मिति नपुगिकन, महिना नपुगिकन जन्मेकाहरूलाई चाहिँ प्रि टर्म भनिन्छ। सो यिनीहरू दुइटाको केयर अलिक सेपरेटली हुन्छ, होइन?
जस्तो मिति पुगेकाबाट कुराकानी गरौँ होइन, त्यसपछि अर्को विशेष अवस्थामा हामी जाउँला। मिति पुगेका बालबालिकाहरू जो चाहिँ जन्मेदेखि 28 दिनसम्मकोलाई चाहिँ हामीले नवजात शिशुको रूपमा राख्दाखेरि चाहिँ उनीहरूलाई कसरी स्याहार गर्ने होइन, उनीहरूमा देखा पर्ने समस्याहरू चाहिँ के के हुन सक्छन्?
ओके, सो टर्म बेबी, जन्म मिति पुगेर जन्मेका बच्चाहरूको चाहिँ सुरुमा हेल्दी बेबिजहरूकै कुरा गरौँ, होइन? सो उनीहरू चाहिँ मजा जन्मिने बित्तिकै रोएका हुन्छन्, होइन? जन्मिने बित्तिकै रोएका, एक्टिभ हुन्छ नि, हात खुट्टा चलाएका, पिङ्क कलरको, होइन, बच्चाहरू हुन्छन्, जुन वेट पनि राम्रो भएको कुरा गरौँ, हेल्दी टर्म बेबिज। यिनीहरूको चाहिँ हामीले प्रिटर्म भन्दा चाहिँ उनीहरू हामीले लेस केयर गर्नु पनि सकिन्छ, होइन? यिनीहरू चाहिँ नर्मल हुन्छ, होइन? सो उनीहरूको चाहिँ अब नर्मली हाम्रो जुन अब गाई कुकुर सबैको बच्चाहरू हुन्छ, होइन? सो उनीहरूलाई चाहिँ अब त्यस्तै केयर, त्यस्तो एकदमै आत्तिएर केयर गर्नु पर्दैन, होइन? सो वार्म राख्नुपर्छ भन्दैमा एकदमै वार्म पनि होइन, होइन? रुम टेम्परेचर राम्रो, एयर अनहेल्दी नहोस्, होइन? राम्रोसँग क्लिन इन्भाइरोमेन्टमा राख्नुपर्छ, होइन? उनीहरूको जन्मिने बित्तिकै अब स्किन त एकदमै फ्रजाइल नै हुन्छ, होइन? सो बेसिकली धेरै ओइलिङहरू पनि गर्नु पर्दैन, होइन? जस्ट मनतातो पानीले पुछिदिने फर फ्यु डेज, होइन? कोर्ड केयर गर्ने भन्छ, होइन? त्यो जुन नाभि हुन्छ नि, त्यसलाई राम्रोसँग क्लिन गर्ने, होइन, अन्टिल it comes off, होइन? अनि त्यो बाहेक चाहिँ अब ऱ्यासेसहरू हुनसक्छ, होइन, बच्चाहरूलाई। That means किनकि उनीहरूको त्यही फ्रजाइल स्किन भएको भएर चाहिँ यो हावा पानी, इभन क्लथले गर्दाखेरि एलर्जिक रियाक्सन्सहरू हुन्छ, होइन? त्यही भएर त्योसँग चाहिँ अलिक केयर गर्नुपर्छ। त्यही भएर चाहिँ हामीले इभन लुगाहरू छ नि जुन किन्छौँ नि बच्चाहरूलाई, युजली हामी के भन्छौँ भने धुनुपर्छ कि त्यसलाई, होइन?
एक्ज्याक्टली, किनेर लिएर गएर अनि त्यसपछि धोएर मात्रै प्रयोग गरौँ भनेर भन्ने।
धोएर मात्रै
डाक्टर साहब, अब यो मैले हजुरलाई कहाँनिर प्रश्न जोड्न चाहन्छु भन्दाखेरि हजुरले हेल्दी बेबीको लागि भनेर कुरा गरिरहँदाखेरि सामान्यतया जो अभिभावक हुनुहुन्छ उहाँहरूले अब बच्चा जन्मिसकेपछि चाहिँ कसरी स्याहार गर्ने भन्दाखेरि थाहा पाउनु पर्ने कुराहरू हो नि त, होइन?
हजुर हजुर
त्यसको लागि कहाँबाट थाहा पाउने भनेर भन्दाखेरि त अस्पतालमा गइसकेपछि अस्पतालको व्यक्तिहरूले उहाँहरूलाई जानकारी गराउनु, जस्तो बाहिरी देशहरूमा चाहिँ अब आमा चाहिँ बच्चा जन्मिसकेपछि अलिकति त्यो समयमा केयर गर्न नसक्ने हुन्छ, त्यो कारणले गर्दाखेरि उहाँको
हजुर
बाबालाई भनौँ न लाई चाहिँ सबै कुराहरू सिकाइन्छ के। तर हामी कहाँ चाहिँ त्यो चाहिँ त्यति गरिँदैन के खासमा चाहिँ।
ओके ओके
त्यो आवश्यकता छ कि छैन?
होइन, त्यो त अफकोर्स त्यो आवश्यकता छ नै होइन। अनि अब I don't know पहिला कस्तो हुन्थ्यो, तर अहिले त कस्तो हुन्छ भने अब मदर सिजरियन सेक्सन या नर्मल डेलिभरीमा दिइरहेको बेलामा या कुनै बेलामा चाहिँ अब बच्चालाई या आमालाई अलिकति बेर अब्जर्भेसनमा राखिरहेको बेलामा त बुवालाई नै दिइन्छ नि त बच्चा। सो त्यति बेला त्यो बुवा पनि त फर्स्ट बेबीको हुनसक्छ, लाइक खासै आइडिया हुँदैन होइन, मोस्ट अफ the बुवालाई आइडिया हुँदैन होइन।
एक्ज्याक्टली। हुँदैन।
अनि कोही कोहीको त फिमेल एटेन्डेन्ट पनि हुँदैन होइन। सो इन्स्ट्रक्सन्स चाहिँ हामीले क्लियर नै दिनुपर्छ, दिइ पनि रहेछ होला, तर दिनु चाहिँ पर्छ फर स्योर।
मैले त कस्तो भन्दाखेरि चाहिँ जब गर्भधारण हुन्छ नि होइन, त्यो समयदेखि नै चाहिँ यी कुराहरू चाहिँ बच्चा पेटमा हुँदादेखि नै, पेटमा हुँदाखेरि पनि ध्यान दिनुपर्ने कुराहरू के के हुन् ती कुराहरू होइन, अलिकति समय दिएर उनीहरूलाई बुझाउनु पर्ने कुराहरू के के हुन् र जन्मिसकेपछि पनि के के कुरामा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ भनेर भन्ने कुराहरू चाहिँ सिकाइनु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ कि।
हो नि, हो नि, हो हो। त्यसमा के म एड गर्नु, मैले अघि पनि भनेँ होइन, के के कुरा विशेष गरी ध्यान गर्नुपर्छ होइन। तर बेसिकली चाहिँ अब मोस्ट इसेन्सियल चिज दुध खुवाउनुपर्छ, कसरी फिडिङ गर्नुपर्छ, बच्चालाई कसरी प्लेस गर्नुपर्छ, पोजिसन कसरी गर्नुपर्छ सो that बच्चालाई नसर्कोस् होइन।
हो।
पहिला पहिला सर्काएर ल्याउने त्यस्तो धेरै हुन्थ्यो होइन। सो पोजिसन गर्ने, कसरी फिड गर्ने, बोटल फिड गर्ने कि स्पुन फिड गर्ने कि के गर्ने भन्ने कुराहरू आउँछ होइन। कतिको ढाक्ने होइन, अब धेरै जाडो लाइक हुन्छ नि एकदमै कभर गरेर राखेको बेटर हो कि, त्यो सबै क्वेसन्सहरू आउँछ होइन। सो त्यसमा चाहिँ के छ भने चाहिँ इफ बच्चा नर्मल छ, हेल्दी छ भने बच्चाले आफै डिमान्ड गर्छ होइन, बच्चालाई कहिले भोक लाग्छ भनेर। अनि कसरी थाहा पाउने, अर्को क्वेसन चाहिँ कसरी थाहा पाउने कि टन्न भएको छ भनेपछि चाहिँ बच्चालाई
हो हो, त्यो सङ्केत चाहिँ के हो त होइन?
सो कस्तो हुन्छ नि, बच्चाले पहिला त क्यु बच्चा रोयो होइन, अनि खायो खायो, अनि त्यसपछि बच्चाको पेट भर्यो भनेपछि that means सुत्छ मजाले, दुई घन्टा जति सुत्छ होइन, मजाले युरिन पनि पास गर्छ होइन, अनि साउन्ड हुन्छ, अनि फेरि उसको क्यु हुन्छ, फेरि उसलाई भोक लाग्छ, फेरि ऊ रुन्छ होइन।
अँ उम्, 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 उम्,
त्यो चाहिँ नर्मली हुन्छ होइन।
उम्, उम्,
अब if normally उसको जुन फिडिङहरू पुगिरहेछ, ऊ कम्फर्टेबल छ, उसलाई केही ऊ छैन, प्रब्लम छैन भने चाहिँ त्यही हुन्छ।
उम्,
अनि त्यही क्यु हो ब्रेस्ट फिडिङको लागि पनि, त्यही क्यु हो स्पुन फिडिङको लागि पनि।
उम्, उम्,
अनि यही उसमा म यो पनि एड गर्छु कि हामी नर्मली चाहिँ बोटल फिडिङ चाहिँ इन्करेज गर्दैनौँ, किनकि इन एनी वे यो ब्रेस्ट फिडिङ कतिजना मदर्सहरूलाई अलिक गाह्रो हुन्छ होइन।
उम्, उम्, उम्,
अनि त्यसमा पनि यो बोटल फिडिङ गऱ्यो भने चाहिँ त्यसको बोटलको निप्पल एकदमै पर्फेक्ट सेपको हुन्छ होइन।
उम्, उम्, खोज्छ अँ, अनि आमाको दुध नखान सक्छ।
अब त्यस्तै खोज्छ बच्चाले होइन, बच्चा आमाको निप्पल त त्यसै पनि त्यो राम्रै निप्पल हुँदाखेरि त बच्चालाई गाह्रो पोजिसनिङ त्यो पछि हाम्रा होइन।
अँ, मिल्दैन नि त होइन।
अब त्यसमा पनि अब पर्फेक्ट निप्पल पाइरहेको भयो भने उसलाई त्यो खानै मन लाग्दैन, उसलाई किन एफर्ट गर्नु मन लाग्छ।
अँ, अँ, उसले इजी वे हुने भयो नि त।
त्यही त
उसले चाहिँ जस्तो आमाको दुध खानका लागि त उसले अलिकति मेहनत पनि गर्नुपर्छ होइन।
मेहनत गर्नुपर्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ बच्चाले चाहिँ सजिलो वे खोज्छ। त्यसैले त डक्टरले भनेको चाहिँ बच्चा जन्मिसकेपछि चाहिँ बोतलभन्दा बरु चाहिँ चमचले नै बच्चालाई चाहिँ खुवाएको राम्रो, यदि आमाको दुध चाहिँ हामी तत्कालै तुरुन्तै खुवाउन सक्दैनौँ भनेदेखि चाहिँ होइन। अब सिजरिङ हो भने चाहिँ अलिकति गाह्रो होला, नर्मल डेलिभर हो भनेदेखि चाहिँ सजिलो हुन सक्ला भन्ने हो। तर कतिपय अवस्थामा फेरि नर्मल नै भए पनि कतिले चाहिँ सक्नु हुँदो रहेनछ के फेरि होइन।
यो अलि विकनेस हुन्छ, अलिक गाह्रो हुन्छ, तर कम्पेरिटिभली चाहिँ सिजेरियनमा चाहिँ अलिकति टाइम लाग्छ नर्मलमा भन्दा। तर अब if mother comfortable हुनुहुन्छ ओर फर्स्ट बेबी होइन, सेकेन्ड थर्ड बेबी हो एन्ड मदर स्ट्रङ हुनुहुन्छ भने जति चाँडै आमाले बच्चा पाउनुहुन्छ त्यति नै राम्रो।
दुध खुवाएको राम्रो। डाक्टर साहब, यहीँनिर मैले प्रश्न गर्छु है हजुरलाई। हजुर चाहिँ अब यो नवजात तथा बालरोग विशेषज्ञ हुनुभयो होइन। अब बच्चा जन्मिसकेपछि चाहिँ बच्चालाई चाहिँ दुध खुवाउँ अब भनेर भन्ने कुराहरू आइरहेको छ होइन। त्यो चाहिँ अब नर्मल बच्चा जन्माएको पनि त कोसिस गरिसकेपछि सक्नुहोला, तर त्यो सिजरिङमा चाहिँ गाह्रो हुन्छ, अलिकति बढी गाह्रो नै हुन्छ होइन। तर त्यो समयमा पनि जुन अस्पतालमा बच्चा जन्मिरहेको छ त्यो अस्पतालको नर्सेसहरूले अथवा जसलाई चाहिँ त्यो अलिकति सिकाइ गरेर त्यो दुध खुवाउने वातावरण बनाउन सकिने हुन्छ कि हुँदैन? अहिले त हुँदा कतिपय अस्पतालहरूले त त्यो गरेको रहेछ होइन, तर कतिपयमा त्यो छैन कि।
हजुर, ओके, म यसमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब नर्मली हामी सबै इन्स्ट्रक्ट त गर्छौँ होइन, तर अब त्यही हो कि अब एक कहिलेकाहीँ चाहिँ अब मदरहरू नै त्यो स्टेटमा हुँदैन कि सबै एकैचोटिमा बुझ्न सकोस् होइन। सो त्यो बार बार हामी सम्झाइराख्नुपर्छ, त्यही पनि या ब्रेस्ट फिडिङ टाइममै आएर हेर्नुपर्छ होइन। त्यही सिलसिलामा म राम्रोसँग यसमा इलाबोरेट गर्न चाहन्छु होइन, because this is a very एकदमै इम्पोर्टेन्ट टपिक हो अनि एउटा बेसिक कुरा हो होइन, जुन सबै आमाहरूले बुझ्नुपर्ने कुरा हो होइन। सो पहिलो किनकि ब्रेस्ट फिडिङ इभन दो एकदमै नेचुरल कुरा हो होइन, तर एकदमै कोही कोहीलाई एकदम गाह्रो समस्या हो कि दुध एक्सप्रेस भएन, बच्चा रोयो, बच्चा सुत्यो, आत्तिन्छ, लाइक यो ब्रेस्ट फिडिङ कम भयो कि दुध आएन कि, त्यो सबै इस्युजहरू आउँछ नि त। सो उनीहरू एकदमै फ्रान्टिक हुन्छ कि इभन बच्चाकै डक्टर, मै बच्चाको डक्टर भएर पनि आफ्नो बच्चा भए पनि, या मेरो त भएन, मेरो साथीहरू पनि ला मलाई थाहा छ तर मलाई स्टिल लाइक हुन्छ नि तिमी बच्चाको डक्टर भयो भनेर भन न मलाई भन्नुहुन्छ कि, किनकि त्यो आफ्नो बच्चा भएपछि आत्तिन्छ होइन।
आत्तिलाइन्छ। आत्तिन्छ, एक्ज्याक्टली हो।
सो the things the पोइन्ट्सहरू चाहिँ म के त्यसको चाहिँ राम्रैसँग बताउन चाहन्छु होइन। सो एउटा चाहिँ के हुनुपर्छ भने मेन इम्पोर्टेन्ट कुरा ब्रेस्ट फिडिङको लागि चाहिँ मदर रिल्याक्स्ड हुनु पऱ्यो होइन, because stress hormone भयो भने चाहिँ बच्चा आमाले राम्रोसँग दुध खुवाउन सक्नुहुन्न, आउँदैन होइन।
खुवाउन सक्दैन, दुध पनि आउँदैन।
So mother should be relaxed होइन। सो त्यो पेनहरू जुन स्टिमुलस हुन्छ नि, त्यही भएर पनि मेबी कुनै कुनै हस्पिटलमा इमिडिएटली नदिने रिजन चाहिँ त्यो हुनसक्छ होइन, because आमा स्ट्रेस हुन्छ, पेन हुन्छ अनि मिल्क राम्रोसँग आउँदैन होइन। सो अर्को इम्पोर्टेन्ट कुरा चाहिँ पोजिसनिङ अफ the baby होइन। सो कसरी राख्ने त होइन, फर्स्ट बोर्नलाई त आउँदैन। सो कसरी राख्ने भने चाहिँ बच्चालाई हेड र बडी स्ट्रेट डिरेक्सनमा राख्नुपर्छ होइन। मजाले बच्चालाई सपोर्ट गर्नुपर्छ, बच्चाले चाहिँ त्यो निपललाई हेरे हुनुपर्छ, नोज फेसिङ the nipple भन्छ होइन। अनि अर्को चाहिँ बच्चाको एब्डोमेन र आमाको एब्डोमेन छुनुपर्छ। सो यसरी गऱ्यो भने चाहिँ राम्रोसँग बच्चालाई समात्न सकिन्छ ब्रेस्ट फिडिङको लागि होइन। त्यसपछि अर्को
तर त्यो त सिकाउनु नै पर्छ होइन, थाहा नै पाउनु पर्छ होइन।
होइन, सो जस्ट स्ट्रेट राख्नु पर्यो, बच्चाले निप्पल फेस गर्नु पर्यो होइन, अनि त्यसपछि राम्रोसँग सपोर्ट हुनु पर्यो। सो त्यो भयो। अनि अर्को कुरा चाहिँ तिन चारवटा पोइन्ट छ। अर्को चाहिँ आमाले निप्पल कसरी समात्ने त होइन। सो यो निप्पल हुन्छ अनि एरियोला भन्छ त्यो ब्राउन पार्ट होइन। सो त्यहाँ त्यसको साइड बाई साइड कसले चाहिँ माथि तल गरेर समात्छन् होइन, साइड बाई साइड गरेर अलिअलि स्क्विज गर्यो भने त्यसरी चाहिँ आउँछ कि मिल्क राम्रोसँग होइन। सो यो चाहिँ के अरे थर्ड पोइन्ट ब्रेस्ट पोजिसनिङ भन्छ यसलाई होइन। त्यसपछि चाहिँ आउँछ अट्याचमेन्ट। सो बच्चाले चाहिँ कसरी अट्याच गर्ने चाहिँ होइन। सो कस्तो हुन्छ भने अब त्यो पोजिसनमा राखेपछि अलिअलि दुध आयो भने चाहिँ बच्चाले आ गर्छ, मुख खोल्छ होइन, मुख खोल्छ होइन।
उसले तान्न थाल्छ।
त्यसपछि उसको चाहिँ मोस्ट अफ the मुख खोलेकोमा चाहिँ त्यो निप्पल र एरियोला पर्नुपर्छ होइन। अनि त्यसमा चाहिँ के हुन्छ भने एरियोला जुन निप्पल हुन्छ नि, निप्पल र एरियोला पार्ट हुन्छ नि, त्यसको चाहिँ तलको भाग बढी लिएको हुनुपर्छ माथिको भागभन्दा। अनि उसको चाहिँ त्यो लिप्स हुन्छ नि, तलको लिप्स अलिकति बाहिर पल्टेको हुनुपर्छ होइन। अनि त्यसपछि अघि भने जस्तो उसको चिन चाहिँ ब्रेस्टमा हुनुपर्छ कि यसरी छोएको हुनुपर्छ। सो यो यस्तो यस्तो कुराहरू चाहिँ याद गर्यो भने होइन अलिकति इजिली हुनसक्छ। अनि यो के अरे एकदमै बच्चा जुन आत्तिन्छ नि, रुन्छ नि, त्यो एक्चुली चाहिँ त्यो पोजिसनहरू राम्रोसँग नभएर हुन्छ कि, अनि त्यसले गर्दाखेरि टोक्न खोज्छ, अनि टोक्छ, अनि आमालाई गाह्रो हुन्छ।
नमिले उसलाई भोक लागिरहेको हुन्छ, उसलाई भोक लागिरहेको हुन्छ होइन भनेर।
अनि त्यो सबै चाहिँ उसले किन गरिरहेछ भने उसलाई खान मन लागिरहेछ तर पाइरहेको छैन कि होइन। सो त्यसरी चाहिँ हुन्छ कि।
अब जस्तो कति आमाहरूलाई डाक्टर साहब, म अब एकछिनमा आउँछु, हाम्रो छोटो कमर्सियल ब्रेकको पालो भएको छ।
ओके।
अब जस्तो कति आमाहरूलाई चाहिँ मेरो बच्चा मेरो दुध आइरहेछ कि छैन भन्ने आमाहरूलाई चाहिँ कन्फ्युजन हुँदो रहेछ कि कतिलाई नै, त्यो चाहिँ कसरी थाहा पाउने, म एकछिनमा कुराकानी गर्छु, अझ विस्तृत रूपमा हामी कुराकानी गरौँला। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउँछौँ र श्रोता साथी तपाईँका प्रश्नलाई पनि हामी समेट्छौँ। 01 51 92 075 यो टेलिफोन लाइन खुलै छ, यसमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीसँग भाइबर नम्बर पनि रहेको छ 98 056 799 28। आज हामी नवजात तथा बालरोग विशेषज्ञ डाक्टर आस्था सिंहज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँ चाहिँ ओम अस्पतालमा आबद्ध हुनुहुन्छ। तपाईँका प्रश्न र जिज्ञासालाई पनि हामी समेट्छौँ भन्दै अहिले म लाग्न चाहन्छु छोटो कमर्सियल ब्रेकतिर। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। आइतबारको दिन बेलुका 7 बजेदेखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामी नवजात शिशुको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नवजात तथा बालरोग विशेषज्ञ डाक्टर आस्था सिंहज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। श्रोता साथी, तपाईँका प्रश्न र जिज्ञासालाई पनि हामी समेट्छौँ। अब चाहिँ तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ 01 51 92 075। हजुर, एउटा टेलिफोन लाइन खुलै छ 01 51 92 075। हजुर, यसमा फोन गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीसँग भाइबर नम्बर पनि रहेको छ 98 056 799 28। हजुर, तपाईँहरू चाहिँ अब बालबालिकामा पनि अब हामीले आज चाहिँ नवजात शिशुको स्याहार कसरी गर्ने भनेर कुराकानी गरिरहँदाखेरि तपाईँ बेबीको प्लान गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ आज हामीले गरिरहेका छौँ, तपाईँहरूका लागि काम लाग्न सक्छ। र जसको चाहिँ भर्खर जन्मेको बच्चा छ, हुर्कँदै गरेको बच्चा छ भनेदेखि पनि तपाईँहरूका लागि पनि धेरै कुरा चाहिँ जानकारी हुन सक्छ। र तपाईँका पनि प्रश्नहरू छन् भनेदेखि, तपाईँको कौतूहलता, तपाईँलाई परेका समस्याहरू त्यस्तो छन् भनेदेखि पनि तपाईँले प्रत्यक्ष रूपमा डाक्टरसँग कुराकानी गर्न सक्नुहुन्छ। 01 51 92 075। हजुर, मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ रविन्द्रजीले। 01 51 92 075 एउटा टेलिफोन लाइन खुलै छ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर आस्था सिंहज्यू। हजुर डाक्टर साहब, अघि चाहिँ हामीले जस्तो जन्मेदेखि 28 दिनसम्मको बेबीलाई चाहिँ नवजात बेबी भनेर भनिन्छ भन्ने कुराकानी गऱ्यौँ र त्यसमा पनि मिति पुगेर जन्मेको बच्चा र मिति नपुगेर जन्मेको बच्चामा चाहिँ फरक फरक हुन्छ भन्दाखेरि हामीले मिति नपुगेकोमा चाहिँ हामी कुरा गर्न पाएको छैनौँ।
हुन्छ।
किन भन्दाखेरि आमाले चाहिँ दुध चाहिँ कसरी खुवाउने, बच्चाको स्याहार कसरी गर्ने, के के चाहिँ हुन्छ होइन उनीहरूमा भनेर चाहिँ हामीले त्यो कुराकानी गरिरहेका छौँ। र अहिले चाहिँ दुध खुवाउने नै कुराकानी गर्दा नि डाक्टर साहब, जस्तो कति आमाहरूलाई चाहिँ जस्तो पहिलोपटक आमा हुँदाखेरि चाहिँ थाहा हुँदैन कि यस्तो सुनेर र फेरि प्र्याक्टिकल्ली पढ्नुमा अलिकति फरक पनि हुँदो रहेछ होइन, त्यसले फरक पनि पार्छ।
हो।
तर थाहा भइसकेपछि चाहिँ ए मैले यसो गर्नुपर्छ भन्ने त हुन्छ नि त। कतिपय त हामी त दूर दराजको कुरा गर्दाखेरि त कतिलाई थाहा नै छैन कि यस्तो कुराहरू थाहा नै छैन होइन। त्यो सिकाउनु पनि थाहा पाएकोले जानकारी गराउनु पनि जरुरी छ एउटा कुरा चाहिँ। अनि अर्को चाहिँ धेरै आमाहरूले भन्नुहुन्छ, मेरो सर्कलको साथीभाइहरूमा पनि कुराकानी हुँदाखेरि भन्नुहुन्छ कि बच्चालाई दुध पुग्यो पुगेन भनेर भन्ने कुरा चाहिँ कसरी थाहा पाउने, त्यो कुरा चाहिँ जहिले पनि पुगेन जस्तो लाग्ने, त्यसपछि त म ल्याक्टोजिन दिन्थेँ भनेर कतिजनाले भन्नुहुन्छ कि उसको आवश्यकता थियो थिएन अथवा मैले अझ बढी खुवाउनु पर्थ्यो कि के गर्नु पर्थ्यो त्यो चाहिँ थाहा नहुँदाखेरि चाहिँ मैले चाहिँ त्यसरी ल्याक्टोजिन दिन थालेँ उसलाई, त्यसपछि त्यो नै उसले चाहना गर्दै गयो, त्यसपछि बिस्तारै मेरो दुध कम हुँदै गयो भन्नेहरू पनि हुन्छ कि त्यो चाहिँ कसरी थाहा पाउने डाक्टर साहब?
ओके, सो त्यो कुरा गर्दाखेरि चाहिँ म पहिला के भन्न चाहन्छु भने चाहिँ इट्स अरू कुरा त छ नै होइन, तर ब्रेस्ट फिडिङ चाहिँ it's very important होइन। अनि त्यसपछि त्यो चाहिँ प्राइम इम्पोर्टेन्ट, अनि सबैले आए पनि नआए पनि गर्नुपर्ने कुरा चाहिँ हो होइन। किनकि स्पेसली फर्स्ट बोर्न छ भने आमाहरूको हतपत नआउनु पनि सक्छ होइन, कसै कसैलाई टाइम लाग्न सक्छ। तर त्यो कसरी आउँछ भन्नु भने त्यो चाहिँ बच्चाले चुसेर मात्रै आउन सक्छ होइन। बच्चाले चुस्यो भने बल्ल त्यो मदरको एनिवे उसको त मदरको चाहिँ फिलिङ्स प्लस हर्मोनल चेन्ज त भइ नै रहन्छ।
फिलिङ्स
त्यसपछि बच्चाले पनि माग्यो भनेपछि आमाको सिस्टमबाट अक्सिटोसिन हर्मोन रिलिज हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मिल्क प्रडक्सन हुन्छ होइन।
बन्दै जान्छ।
सो त्यही भएर चाहिँ अब कतिजना आमाहरूको चाहिँ अब अफकोर्स आमा भएपछि बच्चालाई पाएन कि भनेर आत्तिनु त्यो नर्मल नै हुन्छ होइन। तर के याद गर्नुपर्छ भने हामीले जति त्यो छोड्यौँ त्यति त्यो आउँदैन होइन। सो आए पनि नआए पनि सुरुमा चाहिँ खुवाउनै पर्ने, चुसाउनै पर्ने। अनि त्यो लाइक मैले अघि डिस्कस गरे चाहिँ त्यो कसरी चाहिँ त्यो राम्रोसँग इफेक्टिभ हुन्छ भने चाहिँ पोजिसन गरेपछि बच्चाले कसरी मुख खोलेपछि या कति नेपालमा चुसेपछि कहाँसम्म पुगेपछि बल्ल उसले एउटा पोजिसन भएपछि, त्यही भएर पोजिसनिङहरू, आमाको पोजिसन, बेबीको पोजिसन, त्यही भएर मैले तपाईँलाई त्यो चाहिँ लामै भनेको रिजन चाहिँ किनकि त्यो पोजिसन भएपछि बल्ल बच्चा र आमा कम्फर्टेबल भएपछि बल्ल राम्रोसँग चुस्न सक्छ क्या होइन। त्यो चुस्न सकेपछि पनि टाइम लाग्न सक्छ होइन, तर त्यो पेसेन्टली हेर्नुपर्छ।
जस्तो टाइम चाहिँ कति दिने त डाक्टर साहब? अब जस्तो दुध आउँछ आउँछ भनेर कति दिन कुर्ने? 15 दिन, 1 महिना, 2 महिना, कति कुर्ने त?
होइन होइन होइन, त्यस्तो चाहिँ हुँदैन होइन। तर अब सक गरेर वान्स बेबीले सक गर्न थालेपछि चाहिँ युजली ब्रेस्ट मिल्क नआउने चाहिँ हुँदैन होइन। तर फेरि कोही कोहीले के भन्छ भने चाहिँ खै आउँछ कि आउँदैन, अब थाहा नै हुँदैन, पुगेछ कि छैन भनेर चाहिँ भन्छन् होइन।
हो।
सो युजली अब आइरहेको पनि आइरहेछ तर पुगेछ कि छैन फेरि हामीलाई त डर लाग्छ भनेर भन्छन् होइन।
कन्फ्युजन भयो नि त, हो नि होइन? पुगेन कि बेबीलाई भन्ने हुन्छ होइन?
सो त्यो कसरी थाहा पाउने भने त्यो भनेको नर्मली चाहिँ 15 to 20 minutes चुसेको हुनुपर्छ होइन, एक्टिभली चुसेको हुनुपर्छ होइन। अनि अर्को चाहिँ त्यसको 2-3 घन्टा, 2 घन्टा जति चाहिँ सुत्छ आरामसँग, because पेट टन्न भएपछि
कहिले कहिले त्यो बुबु तान्दा तान्दै नै पनि सुतिरहेको हुन्छ बच्चा।
सुत्छ होइन। अनि अर्को चाहिँ युरिन पास गर्छ होइन, अनि रिल्याक्स हुन्छ। अनि भोक
दिनमा कति जति चाहिँ नर्मल्ली उसलाई खाना पुगेको छ भने कति जति टाइम चाहिँ उसले चाहिँ पिसाब फेरेको हुनुपर्छ?
अब हेर्नुहोस् त्यो त बच्चा बच्चामा फरक पर्छ होइन। तर अब फर्स्ट डे चाहिँ धेरै गर्दैन बच्चाले होइन, अब दुध पनि राम्रोसँग आउँदैन होइन। अब अहिले पो ल्याक्टोजेन भयो त, पहिला त थिएन। सो नर्मल सिस्टममा पनि सुरुमा चाहिँ त्यो बच्चाले चाहिँ बिस्तारै अड्याप्टै गरेर आउँछ कि, त्यही भएर युरिन पनि अब धेरै खाएको छैन भने युरिन पनि धेरै आउँदैन, किडनीहरू पनि त भर्खरै फङ्सनिङ भएको छ नि त होइन, उसको सबै भित्रको सिस्टम पनि भर्खरै फास्ट भइरहेको हुन्छ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै उसको पनि जुन पेटको सिस्टमहरू डेभलप हुँदै जान्छ होइन, त्यसपछि किडनी सिस्टम, अनि त्यसपछि राम्रोसँग युरिन पास गरेर हुन्छ। सो फर्स्ट डे चाहिँ हामीले कहिलेकाहीँ 24 आवर्समा पनि युरिन पास गर्दा नर्मल नै कन्सिडर गर्छौँ हामी होइन। अनि स्टुल त 2 दिनमा गर्दाखेरि 48 आवर्समा पनि गर्न सक्छ, अझै लेट पनि गर्न सक्छ होइन। सो बेसिकली चाहिँ एउटा चाहिँ एक्टिभली सक गरे आउनु पऱ्यो होइन, अर्को चाहिँ 2 घन्टा जति मजाले सुत्या आउनु पऱ्यो, अर्को चाहिँ बच्चाले मजाले युरिनहरू पास गरे आउनु पऱ्यो होइन। अनि त्यसपछि these are the cues जुन हामीले ओके बच्चाले राम्रैसँग खाइरहेछ है भनेर चाहिँ हामी ढुक्क हुने होइन।
थाहा पाउने, ढुक्क हुने।
अनि अब कोही कोही पेरेन्ट्सहरूले चाहिँ मेरो बच्चा चाहिँ रोको रोइ गयो, अब के हो के हो चुस्न त खोज्छ भन्छ होइन। तर अब त्यो पनि अघिको भने जस्तो यो पोजिसन राम्रो नभयो भने, because चुस्न त खोज्छ, उसलाई भोक त लगाइरहेको हुन्छ, यताउता टोकिरहेको हुन्छ होइन, आमालाई पनि दुख्छ, बच्चाले पनि खान पाउँदैन। सो त्यही भएर चाहिँ उसलाई त्यो बच्चा एकदम इरिटेबल हुन्छ। अर्को केसमा चाहिँ अब त्यही गाह्रो भएर सुस्तो भइदिन्छ होइन। त्यो केसमा चाहिँ अब त्यही एक त अब के अरू त भएको छैन भनेर चेक गर्नु पऱ्यो, because तपाईँले भने जस्तो है अब सुत्दिन्छ खाँदा खाँदै या खानै सक्दैन, खान लाग्ने बित्तिकै सुत्दिन्छ भनेको पनि धेरैजना आमाहरूको कम्प्लेन हुन्छ नि त होइन। सो त्यसमा चाहिँ दुईवटा कुरा याद गर्नुपर्छ। एउटा चाहिँ ठिक त छ बच्चाको बच्चा होइन
दिसा पिसाब गरिरहेछ भनेदेखि चाहिँ ठिकै छ, सुति पनि रहेछ भन्नु पर्यो होइन?
होइन होइन, तर
तर अब 2 घन्टाभन्दा बढी सुतेछ भने उठाएर खुवाउनु पनि पर्यो फेरि।
त्योभन्दा पनि 3-4 घन्टा भइसक्यो तर त्यस्तो फुर्ती देखाएकै छैन, सुत्या सुतै गरिरहेछ भने चाहिँ हामी अलिकति केयरफुल चाहिँ हुनुपर्छ होइन। सुत्ने त सुत्ने तर सुत्या सुतै गऱ्यो भने पनि त प्रब्लम भयो नि। सो हामी याद गर्नुपर्छ कि बच्चा एक्टिभ छ कि छैन होइन, अब एकदम सुस्त भइरहेछ कि छैन, अनि त्योभन्दा अगाडि राम्रोसँग खान सकेको थियो कि थिएन होइन। अब किनकि कहिले कहिले खान नसकेर सुस्त हुन्छ, कहिलेकाहीँ हामीलाई लाग्छ पोजिसन गरेर हुन्छ, हामीलाई थाहा हुँदैन चुसेको छ कि छैन होइन, त्यसले गर्दाखेरि राम्रोसँग दुध नपाउन सक्छ। अनि त्यो सबै कुरा आउँछ अट्याचमेन्ट, पोजिसनिङलाई। अनि if ever त्यो नभएर बच्चाले नखाएर त्यसपछि सुस्त भए चाहिँ हुनसक्छ। सो त्यो चाहिँ विचार गर्नुपर्छ कि, त्यही भएर यो पोजिसनिङ, अट्याचमेन्ट एकदमै इम्पोर्टेन्ट छ ब्रेस्ट फिडिङ।
हजुर डाक्टर साहब, अब भर्खर जन्मेको बच्चाहरूको अब एक्टिभ तर यस्तो आँखा खोलेर हेर्ने होइन, कतिको चाहिँ आँखा खोलेर हेर्ने हुँदो रहेछ, कतिको चाहिँ फेरि 2-3 दिनपछि मात्रै खोल्ने पनि हुँदो रहेछ होइन, हेरी हेरी हुँदो रहेछ। फेरि अब ठाउँ अनुसार पनि फरक फरक किसिमको हुन्छ पनि होला होइन। अब बच्चा कसै कसैको चाहिँ बढी एक्टिभ हुन्छ, कसैको चाहिँ कम हुन्छ। तर हजुरले भनेको जस्तो चाहिँ उसले दिसा पिसाब मोस्टली चाहिँ दिसा ढिलो नै गरे पनि पिसाब चाहिँ फेरिरहेछ कि छैन, त्योको आधारमा पनि बच्चालाई दुध पुगेको छ कि छैन भनेर भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ भन्ने होइन डाक्टर साहब? हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ र श्रोताका प्रश्नलाई पनि समेट्दै जानेछौँ। मैले भाइबर नम्बरमा मिस कल पनि देखिरहेकी छु, तर अहिले उठाउन सकिनँ। तपाईँले नेपालमै बस्ने श्रोताहरूलाई चाहिँ हामीले ल्यान्ड नम्बरमा फोन गर्नुहोस् भन्ने गरेका छौँ। कुरा गर्न अलिकति सजिलो हुनुहुन्छ 015192075। त्यस्तै गरी हामीसँग अर्को भाइबर नम्बर पनि रहेको छ 9805679928। हजुर, यसमा पनि फोन गर्न सक्नुहुन्छ। आज हामी नवजात तथा बालरोग विशेषज्ञ डाक्टर आस्था सिंहज्यूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी नवजात शिशुको स्याहार चाहिँ हामी कसरी गर्न सक्छौँ, हेरचाह कसरी गर्न सक्छौँ, कस्ता कस्ता किसिमका समस्याहरू हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका हौँ। अहिले भने छोटो कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। स्वस्थ रहनु सुखी जीवन हो। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। आइतबारको दिन बेलुका 7 बजेदेखि 8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामी नवजात तथा बालरोग विशेषज्ञ डाक्टर आस्था सिंहज्यूसँग नवजात शिशुको स्याहार कसरी गर्ने, कस्ता कस्ता किसिमका समस्याहरू हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कस्ता कस्ता किसिमका समस्या हुन्छन्मा अब हामी जान्छौँ, तर हामीले चाहिँ कसरी स्याहार गर्ने भन्दा केही कुराकानी गऱ्यौँ। विशेष गरी उनीहरूलाई कसरी राख्नुपर्छ भन्ने कुराकानी सुरुमा गऱ्यौँ भनेदेखि बच्चालाई चाहिँ आमाको दुध कति महत्त्वपूर्ण छ र कसरी खुवाउने, पोजिसन मिलाउनु पर्छ भनेर भन्ने कुराकानी गऱ्यौँ। यदि त्यो भयो भनेदेखि आमाको दुध आउँछ, नआउने भन्ने हुँदैन। यदि आएन भनेदेखि चाहिँ कहीँ कतै चाहिँ हामीले जुन किसिमले उसलाई दुध खुवाइरहेका छौँ त्यो चाहिँ तरिका मिलेको छैन भनेर सम्झनुपर्छ भनेर डाक्टरले हामीलाई भनिरहनु भएको छ। तपाईँका पनि सानो बच्चाहरू छन्, जन्मिरहेका छन्, जन्मिँदैछन् भनेदेखि चाहिँ आमाको दुध एकदमै महत्त्वपूर्ण छ र आमाले दुध खुवाउँदाखेरि तरिका मिलाएर खुवाउनु भयो भनेदेखि एकदमै राम्रो हो। अब रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताको विकास गर्छ आमाको दुध खुवाउँदाखेरि र आमा र बच्चाको दुवैको लागि चाहिँ मानसिक रूपमा पनि त्यो चाहिँ एकदमै राम्रो हो। मानसिक स्वास्थ्यको कुराकानी गर्दाखेरि पनि र स्वास्थ्यसँगको कुराकानी गर्दाखेरि पनि दुवैको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ भनेर कुराकानी गऱ्यौँ। पुनः म स्वागत दिन चाहन्छु डाक्टर साहब। हजुर डाक्टर, हजुरले अघि भनिरहँदाखेरि चाहिँ हामीले कसरी स्याहार गर्ने अथवा ख्याल गर्ने भन्ने कुराकानी त गऱ्यौँ। अब जन्मिसकेको बच्चाहरूमा चाहिँ कतिमा चाहिँ समस्याहरू पनि देखिनुहुन्छ, सामान्यतया भनौँ न, सामान्य समस्याहरू चाहिँ के के हुन सक्छन् त?
ओके, सो अघि
त्यसलाई चाहिँ अब सामान्य लिने हिसाबले के?
ओके, पहिला चाहिँ म के भन्न चाहन्छु भने अघि चाहिँ मैले मिति पुगेको बच्चाहरू जुन हेल्दी छन् को कुरा गरेँ भने अब चाहिँ अनहेल्दी बच्चाहरूको कुरा गरौँला होइन। जुन बच्चा अब यो केसमा चाहिँ पहिला अलि एनआइसियु जाने टर्म बेबिजको कुरा गरौँला होइन। यो चाहिँ कस्तो हुन्छ नि, जन्मिने बित्तिकै सास फेर्न गाह्रो हुने, नरोइदिने होइन, या केही अरू मुटुको समस्याहरू हुने होइन, अनि बनावटमा केही प्रब्लम हुने होइन, कन्जेनाइटल मालफर्मेसनहरू भन्छ होइन, लाइक डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्समा कन्जेनाइटल मालफर्मेसन हुने। सो यो रिजन्सले चाहिँ टर्म बच्चाहरू एडमिसन हुन्छ होइन। त्यो बाहेक चाहिँ टर्म बेबिजहरू जुन मैले भनेको केयरहरू जुन गर्नेमा केही चुक भयो भने पनि एनआइसियु जान सक्छ बच्चा। अब राम्रोसँग ब्रेस्ट फिड गरेन होइन भने एनआइसियु जान्छ, because उसलाई विकनेस हुन्छ, गाह्रो हुन्छ होइन, ग्लुकोज लेभल लो हुन्छ होइन। त्यो बाहेक चाहिँ अर्को न्यु बोर्न बेबिजमा एकदम देखिने प्रब्लम is jaundice.
होइन। सो यो बच्चाहरूमा चाहिँ नर्मली धेरै बच्चाहरूमा जन्डिस देखिन्छ होइन, तर कोही कोहीलाई चाहिँ नर्मली घाममा राखेर हुन्छ होइन। यो घाममा राख्ने तरिका चाहिँ के हो भने चाहिँ यसले चाहिँ धेरै हस्पिटल स्टे चाहिँ घटाइदिन्छ वा हस्पिटल एडमिसन्स घटाइदिन्छ। That means कस्तो हुन्छ, जन्मिने बित्तिकै पछि चाहिँ उसलाई चाहिँ राम्रोसँग 15 देखि 20 मिनटको लागि नाङ्गै घाम आएको बेलामा बिहानको किरण भन्छ नि त्यसमा चाहिँ राखिदिने होइन। त्यसले गर्दाखेरि चाहिँ जन्डिसलाई कम गर्छ होइन। अब त्यो त्यति मात्रै गर्दै तर प्रब्लम हुन्छ, कहिले पानी परिदिन्छ, कहिले के हुन्छ, त्यसले गर्दा नपाउन पनि सक्छ होइन।
हो, हो।
तर गर्ने तरिका चाहिँ त्यही हो होइन। जन्डिसले एडमिसन्सहरू हुन्छ, जस्तो 28 दिनभित्र हुने कुराहरूमा चाहिँ एउटा जन्डिस पनि पर्छ। अर्को चाहिँ बच्चा, अर्को चाहिँ आमा बुवाको कन्सर्न या एडमिसन हुने रिजन चाहिँ चिसो या तातो बढी गरेर होइन। सो कहिलेकाहीँ चाहिँ कस्तो गर्छ भने आमा बुवाले केयर गर्दाखेरि धेरै ऱ्याप गरिदिन्छ या त्यो कोइला बालेर जुन तताउने सेकाउने प्रक्रिया हुन्छ नि, जुन ला मैले त सेकाएँ त्यसपछि, यो चाहिँ कस्तो छ भने म चाहिँ as doctors we don't recommend कोइलाले सेकाउने। हामी चाहिँ के गर्छौँ भन्छौँ भने चाहिँ रुम तताउ, बच्चालाई नतताउ होइन। त्यसको फर्स्ट रिजन चाहिँ के छ भने अब कोइलामा तताउने कुरामा चाहिँ त्यसको धुवाले या इनकेस डोर्सहरू क्लोज छ भने सफोकेसन हुनसक्छ, गाह्रो हुनसक्छ सास फेर्नलाई होइन। अनि त्यो बाहेक चाहिँ कस्तो हुन्छ भने बच्चा त तातिन्छ, हिटरमै राख्दाखेरि बच्चा त तातिन्छ होइन, तर एउटा रुम एउटा ठाउँबाट अर्को ठाउँ नै जाँदाखेरि त्यो टेम्परेचर डिफ्रेन्स धेरै हुन्छ कि, त्यसले गर्दा बच्चालाई अझै गाह्रो हुन्छ होइन।
हो हो। अँ,
त्यही भएर हामीले भन्ने कुरा चाहिँ बच्चालाई नतताउ, रुमलाई तताउ, सो that बच्चालाई त्यस्तो गाह्रो हुँदैन कि होइन।
अँ। उम्, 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 उम्,
सो यो कोइलामा राख्ने, त्यो कोइलाले तताउने त्यो चाहिँ हामी we don't recommend,
कतिपय ठाउँमा त ग्यास हिटरहरू प्रयोग गरेको पनि हामीले देख्छौँ होइन।
त्यो चाहिँ हामी रेकमेन्ड गर्दैनौँ कि हामी चाहिँ यो रुमलाई तताउ भन्छ क्या।
अँ, उम्। त्यो रुमलाई तताउनलाई चाहिँ के झ्यालहरू बन्द गर्न पनि भएन, फेरि खुला पनि राख्नु पर्यो, कसरी तताउनु त नि?
होइन भन्नाले पहिला चाहिँ रुमलाई नै तताएर अनि त्यसपछि मात्रै बच्चालाई उ गर्ने कि, डाइरेक्ट हिट यत्तिकै जुन यस्तो अप्लाई गर्छ नि, यस्तो नजिक सेक्छ, त्यस्तो नगर्ने कि होइन।
अँ, चाहिँ नदिने। अँ अँ अँ, सेक्छ नि, सेक्छ। अँ अँ अँ।
अनि अर्को एकदमै asked question regarding new born बेबीहरूको चाहिँ अब ऱ्यासेसहरूको कुराहरू आउँछ होइन।
उम्, उम्,
अब त्यसमा चाहिँ अब कस्तो हुन्छ, नर्मली पनि ऱ्यासेस चाहिँ आउँछ हेर्नुहोस् होइन, because पहिला पानीमा बसेको बच्चाहरू होइन, बाहिर एक्सपोजर हुन्छ, त्यो डस्ट हुन्छ, एलर्जी हुन्छ, त्यो सबै हावाले त एलर्जी हुन्छ भने कपडाहरूले किन नहोस् होइन।
उम्, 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 अँ अँ, हो।
त्यसै सो त्यसलाई चाहिँ खासै डराउनु चाहिँ पर्दैन, त्यो बच्चा आफै एड्याप्ट गर्न थाल्छ।
उम्, उम्, उम्,
सो we just recommend एकचोटि मजाले पुस्दिने मात्र के, मनतातो पानी।
डाक्टर साहब, हो, मैले यहीँ सोध्न लाग्थेँ, जस्तो कतिले चाहिँ बच्चालाई नुहाइदिनु हुन्थ्यो नि त होइन, अब अहिले चाहिँ नुहाउनु हुँदैन, पुस्ने भनेर भन्ने कुरा आइरहेको छ नि, यो केही रिसर्चले कसैले देखाएर हो डाक्टर साहब?
हजुर हजुर, हामी चाहिँ युजली कस्तो हुन्छ भने एनिवे बच्चाहरूको जन्मिसकेपछि हिट लस हुन्छ क्या होइन। अनि त्यो कारणले चाहिँ युजली अब we don't try to do anything that which is abnormal to the baby होइन, कि यो डिप गर्दाखेरि पानी चोपाउँदाखेरि हिट लसहरू बढी हुनसक्छ होइन।
उम्, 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 उम्,
त्यही भएर पछि 24 आवर्स पछि, like few hour, mostly 24 hours पछि चाहिँ मनतातो पानीले पुछ्दै मात्रै पनि हुन्छ होइन।
उम्, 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 उम्,
अनि पछि चाहिँ युजली आफ्टर विक जब नाभि खस्छ नि त्यसपछि मात्रै अलिकति we can go towards like just dipping होइन। त्यही पनि एकदमै सोच विचार गरेर सबै बुझेर मात्रै गर्नुपर्छ त्यो चाहिँ होइन।
उम्, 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 उम्।
सो त्यस्तो त्यस्तो कुरा चाहिँ ध्यान गर्नुपर्छ होइन।
हल्का मनतातो पानीले, धेरै तातो पनि गर्नु भएन होइन, मनतातो।
एन्ड अर्को कुरा के एड गर्नुपर्छ भने चाहिँ मान्छेहरूलाई चाहिँ ला फोहोर त हुँदैन भन्ने खालको कुरा हुन्छ, तर it's as good as taking a bath.
अँ अँ, exactly, त्यो त उसको स्किनको लागि झन् प्रोटेक्ट गरेको हो, त्यो चाहिँ राम्रै हो भनेर भन्ने कुराहरू पनि आइरहेको छ। तर अब योभन्दा अगाडि अलि अब 8-10 वर्ष अगाडि चाहिँ जन्मेपछि पनि नुहाउँथ्यो होइन, अब तर त्यो नुहाउनु हुँदो रहेनछ भन्ने कुराहरू चाहिँ किन भन्दा यस्तो रिसर्चहरूले देखाएर आइरहेको छ होइन।
हजुर हजुर
यो कुरालाई अब अहिलेको कुरालाई मान्नु पर्यो नि त होइन, त्यो कारणले गर्दाखेरि चाहिँ बच्चालाई पुछे मात्रै पनि हुन्छ, नुहाउनु पर्छ भन्ने जरुरी पनि छैन होइन।
हजुर हजुर छैन।
अब
अनि फर्स्ट 1 विक त नगर्नु नै भन्छौँ हामी।
नगर्नु राम्रो। अब कतिपय अवस्थामा चाहिँ कल्चरली चाहिँ अब न्वारन गर्ने समयमा चाहिँ नुहाउँछ बच्चाहरूलाई होइन, अब त्यो पनि जरुरी छैन रहेछ नि त खासमा त होइन, नुहाउनै पर्छ भन्ने पनि छैन, पुस्दाखेरि चाहिँ हुँदो रहेछ होइन।
हजुर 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 हुन्छ।
अब अलिकति ठुलो हुँदै गइसकेपछि मात्रै एक महिनापछि मात्रै।
हजुर, 1 विक पछि, 1.5 विक्स पछि अलिअलि गर्न थाल्न सकिन्छ होइन, तर सुरुमा चाहिँ जस्ट वार्म क्लथले पुछिदिने मात्र।
अँ अब यो ऱ्यासेसको कुरा गर्दा नि डाक्टर साहब, अब त्यो के गर्ने त? अब त्यस्तो समयमा चाहिँ कसरी उसको स्याहार गर्ने, कसरी ख्याल गर्ने?
ओके, सो कस्तो छ भने ऱ्यासेसको कुरा गर्दाखेरि कति त नेचुरल नै हुन्छ हेर्नुहोस् होइन, त्यो त नर्मल नै हो। सो त्यही मनतातो पानीले पुछिदिँदा मात्रै हुन्छ होइन। अनि अर्को चाहिँ तपाईँले याद गर्नुपर्छ कि तपाईँले केही अप्लाई त गर्नुभएको छैन होइन।
जस्तो तेलहरू लगाइन्छ नि त।
सो के छ भने चाहिँ अब तेल भनेको नराम्रो कुरा चाहिँ होइन होइन। त्यसले अलिकति वेट कम भएको बच्चाहरूलाई या यो मसल्सहरू टाइट गर्न हेल्प चाहिँ गर्छ होइन। इभन दो केही रिसर्च छैन टु से कि नराम्रो छ भन्ने पनि छैन, राम्रो छ भन्ने पनि छन्, ब्याकअप बरु त्यसको बढी छ होइन, नराम्रो छ भन्ने चाहिँ छैन होइन।
छैन।
तर त्यसले के गर्छ भने चाहिँ युजली त्यो चाहिँ अब बच्चाको स्किन होइन यस्तो होइन,
अनुसार चाहिँ हुने भयो। तेल चाहिँ पनि कस्तो तेल लगाएको छ भन्नेमा पनि भर पर्ने होला।
सो स्किन त्यसै पनि यस्तो लाइक कमुलो हुन्छ नि त होइन। सो कमुलो स्किनमा हामीले पानी हावा नर्मल कुरा त उसलाई एलर्जी हुन्छ भने तेल त भइहाल्छ नि होइन। सो त्यही भएर तेल एप्लिकेसन नराम्रो चाहिँ होइन, तर इमिडिएटली चाहिँ गर्नु हुँदैन।
अब अहिले कतिपय डक्टरहरूले चाहिँ तोरीको तेल चाहिँ नलगाउने भन्नुहुँदो रहेछ होइन, किनभने अलिकति कडा हुन्छ त्यो बच्चालाई चाहिँ हजुरले भनेको जस्तो हावा र पानीले त उसलाई इरिटेसन जस्तो हुन्छ भनेदेखि चाहिँ तेल त अझ कडा हुँदाखेरि चाहिँ उसलाई चाहिँ झन् कडा भएर त्यो एलर्जी हुनसक्छ भन्ने चाहिँ रहेछ होइन।
हजुर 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 होइन। तर म त्यसमा चाहिँ के एड गर्छु भने चाहिँ तोरीको तेल भनेको कस्तो हुन्छ भने अब पहिलाको जमानामा हामीहरू पनि सबै तोरीको तेलमै हुर्केको हो होइन।
हो हो
अब अहिले लाइक एभ्रिथिङ एल्स अलि अडल्टरेटेड हुनसक्छ, अलिकति केमिकल अझै मिक्स, त्यो जस्तो प्योर छ त्यस्तो नहुनसक्छ होइन, एउटा पोइन्ट त्यो हो।
हो
तर म स्टिल तोरीको तेल नलगाउनुहोस् चाहिँ भन्दिनँ मेरो पेसेन्टलाई, तर के भन्छु भने चाहिँ ओभरनाइट एउटा खुट्टामा लाएर सुताउनुहोस् अनि त्यसको रियाक्सन छ कि छैन होइन।
हेर्नुहोस्।
अब रियाक्सन छैन भने त किन नलाउने होइन। अब बडीले रिपेल गरे भने पो या नथापे पो नलाउने त। सो I don't से कि लाउ, किनकि कतिजनाको कल्चरल बिलिफ या त्यो पनि हुन्छ, राम्रो हुन्छ भनेर।
हुन्छ, हो हो हो
सो ओभरनाइट लगाउने एउटा खुट्टामा मात्रै, जस्ट वान पार्ट, अनि त्यसमा ऱ्यासेस छैन भने चाहिँ हजुर
लगाएर हेर्ने, छैन भने चाहिँ लगाउन सकियो होइन। अब होइन भने एकैचोटि चाहिँ पहिला चाहिँ परीक्षण नगरिकन एकैचोटि सबै बडीमा चाहिँ नलगाउँ होइन।
बडीमा नलाउने। हजुर
हजुर, एकदमै त्यो चाहिँ राम्रो उपाय भयो होइन डाक्टर साहब।
हजुर
हजुर, अब त्यस्तै गरी चाहिँ अर्को अब हामीले ऱ्यासेसको कुराकानी गऱ्यौँ। सामान्यतयादेखि नै जन्डिस चाहिँ एकदम सामान्य हेल्दी बेबी अथवा मिति पुगेर जन्मेको बच्चा अथवा मिति नपुगेर जन्मेको बच्चा सबैका लागि चाहिँ यो चाहिँ एकदमै साझा समस्या हो होइन। त्यससित सँगसँगै बच्चाको चाहिँ एकदमै धेरै सुनिने चाहिँ नाक बन्द हुने सानो बच्चाहरूको भनेर भन्ने कुरा पनि छ होइन।
हजुर हजुर हजुर। अब नाक बन्द हुने समस्या चाहिँ अल्सो रिलेटेड टु त्यो एलर्जी भएको पनि हुनसक्छ कि, जस्तो उसलाई जस्तो स्किनमा हुन्छ त्यसमा नाकमा पनि हुनसक्छ होइन। या जुन भर्खर जन्मेको बच्चामा अलिअलि नाक जुन आमाको जुन पानी हुन्छ नि त्यो वुमको त्यहाँबाट अलिकति गा पनि हुनसक्छ या एलर्जी भएको पनि हुनसक्छ। डिफ्रेन्ट रिजन्सले नाकमा पानी जम्या हुन्छ या सिँगान जम्या हुन्छ होइन। त्यसको लागि चाहिँ हामी युजली नेजल ड्रप्सहरू दिन्छौँ होइन, त्यसले गर्दाखेरि आफै ठिक हुन्छ। सो त्यो चाहिँ हामीले अल्सो के रूपमा लिनु पर्यो भने चाहिँ जस्तो हाम्रो स्किनलाई रियाक्सन हुन्छ, नाकमा पनि रियाक्सन हुनसक्छ, एलर्जी जस्तो हुनसक्छ। त्यसले गर्दाखेरि सामान्य एउटा ड्रप्स या नर्मल सलाइन लगायो भने त्यो ठिक हुन्छ, त्यो डराउनु चाहिँ पर्दैन।
हजुर डाक्टर साहब, हामी कुराकानीलाई निरन्तरता दिन्छौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। प्रश्नहरू छन्, विशेष गरी विदेशमा बस्ने श्रोताहरूले प्रश्न पठाइरहनु भएको छ। म तपाईँका प्रश्नहरूलाई राख्नेछु भन्दै अहिले पनि म छोटो कमर्सियल ब्रेकतिर जान चाहन्छु। आज हामीले नवजात तथा बालरोग विशेषज्ञ डाक्टर आस्था सिंहज्यूसँग कुराकानी गरिरहेका छौँ। अहिले पनि छोटो कमर्सियल ब्रेक। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। आइतबारको दिन बेलुका 7 बजेदेखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयहरूमा हामीहरू यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, हामी त्यही नै चाहन्छौँ। आज हामीले नवजात तथा बालरोग विशेषज्ञ डाक्टर आस्था सिंहज्यूसँग नवजात शिशुको स्याहार कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब। हजुर, कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। हामी प्रश्न पनि छन्, हाम्रा प्रश्न पनि छन् होइन।
हजुर हजुर हजुर
नूतनजीले पठाउनु भएको छ, उहाँ चाहिँ इजरायलबाट लेख्नु भएको यो प्रश्न चाहिँ उहाँले पठाउनु भएको छ।
हजुर
उहाँको बच्चा जन्मिँदा 3.6 ग्राम होइन, 3 केजी 6 ग्राम थियो होइन, राम्रो वेट हो।
ओके, त्यो भने राम्रो वेट हो।
4 दिनको बेबीलाई नुहाइदिएँ, आफैले जानेको नजानिकन नुहाइदिएँ होइन, तर पछि चाहिँ 17 दिनको दिन चाहिँ बच्चा बिरामी पर्यो होइन। बिरामी परिसकेपछि अस्पताल लगे र अस्पतालमा चाहिँ भर्ना गरेर राखियो र उसलाई 5 दिनसम्म राखियो। थाहा भयो कि निमोनिया भएको रहेछ भनेर। अनि एकचोटि निमोनिया भएको बच्चालाई चाहिँ जीवनभरका लागि चाहिँ हो भन्दा रहेछन्। उसलाई अहिले पनि समय समयमा चिसो लागिरहन्छ, फ्रिजको खानेकुराहरू खाए कि चिसो पनि हुन्छ, यस्तो हुन्छ त डाक्टर साहब भन्ने उहाँको प्रश्न छ।
ओके, अब एकचोटि बच्चामा न्युनेटल पिरियडमा, जुन भर्खर जन्मेपछिको पिरियडमा if pneumonia भएर एडमिसन भएको छ भने चाहिँ अलि समयको लागि चाहिँ अरू नर्मल भन्नाले यो जुन 6-7 वर्ष त्यस्तो के 5-6 वर्ष यस्तोको एजमा चाहिँ जस्तो हामी कम्पेयर पनि गर्न सक्छौँ, किनकि स्कुल जाने बच्चाहरू भइसकेका हुन्छ होइन, अब अरूहरूलाई कतिको हुन्छ, आफ्नो बच्चालाई कतिको हुन्छ भनेर अब त्यस्तो त्यो हेर्दाखेरि चाहिँ अलिक बढी चाहिँ हुन्छ होइन।
अलि समय भनेको कति डाक्टर साहब?
किन हुन्छ भने उनीहरूको इम्युनिटी जुन यो रोगहरूसँग फाइट गर्ने क्यापासिटी अलिकति लो भए हुन्छ, तर त्यो पछिसम्म चाहिँ होइन होइन। हामीले अब त्यही हिसाबले अलिकति जुन चाइल्डहुड पिरियडमा अलिकति सतर्क पुऱ्यायो, राम्रो खायो, इम्युनिटी बिल्ड गर्यो होइन, अनि त्यसपछि त्यसै हिसाबले खायो गऱ्यो, अलिकति हुन्छ नि अब जे पायो त्यही नखायो, जङ्क फुडहरू नखायो, इम्युनिटी अलिक चिसो चिसो नखायो भने चाहिँ आफ्टर अ सर्टन टाइम चाइल्डहुडमै होइन बिस्तारै इम्युनिटी बिल्डअप हुन्छ र पछि त्यस्तो बिरामी हुन्छ भन्ने छैन होइन। एउटा सर्टन पिरियडको फ्यु इयर्सको लागि चाहिँ हुनसक्छ होइन, किनकि किन हुन्छ भने चाहिँ इम्युनिटी कम गर्छ कि त्यसले होइन, तर पछिसम्म लाइफ लङ चाहिँ होइन।
निमोनियाको कारण त अब चिसो मात्रै पनि होइन, अरू कारणहरू पनि त छन् नि त होइन।
हजुर हजुर
हजुर डाक्टर साहब, अझ हामी त्यतातिर जान पाउँदैनौँ अहिले होइन, किनभने हामीसँग ठ्याक्कै स्टुडियोको घडीमा 7:56 गइसकेको छ, हामीसँग एकदम थोरै मिनट मात्रै बाँकी छ कार्यक्रमको अन्त्य हुनको लागि।
हजुर
अब यो एनआइसियुको कुराकानी गर्दाखेरि चाहिँ नि डाक्टर साहब, अब कतिपय अवस्थामा अहिले चाहिँ बच्चाहरूलाई चेकअपको लागि पनि लिएर गइन्छ, उसको जन्मिसकेपछि उसको चाहिँ हिस्ट्रीको लागि पनि राखिन्छ, चेकअप गर्न लगिन्छ भनेर भन्ने कुराहरू पनि रहेछ एउटा चाहिँ।
हजुर
तर के हुँदाखेरि मात्रै त्यहाँ लगिन्छ भनेर भन्ने चाहिँ हो। कतिपय अवस्थामा चाहिँ अब भेन्टिलेटरमा बच्चाहरू राखेको पनि हामीले देखिरहेको हुन्छौँ होइन।
हजुर हजुर
अब त्यो चाहिँ कस्तो अवस्थाको बच्चाहरूलाई राखिन्छ?
हजुर। सो एनआइसियु एडमिसन चाहिँ होइन, अब टर्मको त मैले भनिसकेँ, अब बच्चाको स्यास्या भयो भने, नरोइदियो भने, उसको डिफर्मिटी केही पार्टहरू राम्रोसँग बनेन भने तब एडमिसन हुन्छ टर्मको। प्रि टर्म बच्चाहरूको चाहिँ जन्म मितिभन्दा अगाडि जन्मियो होइन, 26 हप्ताको 28 हप्ताको यस्तो बच्चाहरू पनि हस्पिटलमा हुन्छ होइन। त्यो बाहेक चाहिँ बच्चा, सानो बच्चा, प्रिटर्म बच्चाहरू सास फेर्न उनीहरूको लङ्सदेखि लिएर पेटदेखि लिएर सबै अङ्गहरू राम्रोसँग डेभलप भए हुँदैन, सो त्यसको लागि सपोर्ट चाहिन्छ होइन। भेन्टिलेटर भनेको लङ्सको सपोर्टको लागि हो होइन। अब त्यस्तै गरी हामी फिडिङ पनि जस्तो हामी नर्मल बच्चालाई गर्छौँ त्यस्तो गर्दैनौँ प्रिटर्म बच्चालाई। त्यस्तो बच्चालाई हामीले थोरै थोरै खुवाएर बिस्तारै बिस्तारै ड्रिपमा डेक्स्ट्रोज चलाएर थोरै थोरै गरी बढाउँदै जान्छौँ होइन। यो भयो प्रिटर्म बच्चालाई। प्रिटर्म बच्चासँग के पनि एसोसिएटेड हुन्छ भने उनीहरूको इम्युनिटी राम्रो हुँदैन because पहिला जन्मेको भएर। सो उनीहरूलाई चाहिँ हामीले एन्टिबायोटिक्सहरू दिनुपर्नेदेखि लिएर उनीहरूलाई प्रोटेक्ट गर्नुपर्ने, इन्क्युबेटरमा राख्नुपर्ने होइन। यो कम्प्लिटली अर्कै एउटा सेपरेट डिस्कसनै हुन्छ। तर जुन आमाको वुम हुन्छ नि, त्यो पाठेघर, त्यसलाई रेप्लिकेट गरेर, त्यसलाई हामीले नक्कल गरेर एउटा इन्क्युबेटर भन्ने बक्स बनाउँछ।
Exactly, exactly.
त्यसमा चाहिँ बच्चालाई चिसो नहोस्, थर्मो रेगुलेट होस्, राम्रोसँग टेम्परेचर मेन्टेन होस्, इन्फेक्सन नलागोस् भनेर हामीले त्यसरी केयर गर्न राखेका हुन्छौँ।
हजुर, कतिपय अवस्थामा चाहिँ फेरि त्यसैबाट नै इन्फेक्सन भयो भन्ने कुराहरू पनि आएका छन्। म त्यता जान चाहन्न होइन डाक्टर साहब।
हजुर हजुर
अब एउटा यो कङ्गारू मदर केयर भनेर अहिलेको चाहिँ यो नयाँ कन्सेप्ट हो डाक्टर साहब यो?
हजुर। नयाँ कन्सेप्ट त होइन, तर अहिले चाहिँ बढी हाइलाइटमा आएको कन्सेप्ट चाहिँ हो, किनकि यसको चाहिँ ओभर टाइम यसले दिने राम्रो पक्ष चाहिँ बाहिर आएको भएर अनि अहिले रिसर्चहरू पनि राम्रो यसको देखाएको भएर चाहिँ यसलाई चाहिँ अहिले हाइलाइटमा चाहिँ आएको हो होइन। यो चाहिँ अब कस्तो हुन्छ भने लो बर्थ वेट बेबिजहरूमा चाहिँ दिने हो होइन, या प्रिटर्म बच्चाहरू जसलाई रोग लागेको छ त्यसपछि रोगबाट निको भएपछि अलिकति वेट बढाउने क्रममा चाहिँ हामीले क्याङ्गरू मदर केयर गर्छौँ। त्यो भनेको चाहिँ के गर्छ भने एउटा आमा या क्याङ्गरू मदर भने तापनि फादरले पनि गर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ कम्फर्टेबल पोजिसनमा बसाएर मदरले हो भने दुईवटा ब्रेस्टको बिचमा होइन, यस्तो भर्टिकल पोजिसनमा राख्छन् होइन। सो त्यो राखेर चाहिँ उसको आमा र बच्चाको एक त नजिकता पनि हुन्छ होइन। त्यसले गर्दाखेरि ब्रेस्टबाट दुध पनि आउँछ because नजिक छ र एक्सेसेबल पनि हुन्छ।
उसले त्यो घस्रिन पनि सिक्छ होइन, त्यो जन्मिन साथ पनि त्यो राखिदिने गरेको देखिँदो रहेछ होइन कतिपय उसमा चाहिँ।
हजुर, होइन, हजुर हजुर,
तर मैले चाहिँ त्यो चाहिँ गर्नु पाएन होइन।
होइन, त्यो त वेट चाहिँ युजली 2.5 किलोभन्दा लेसको बच्चालाई मात्रै गर्छ कि त्यो होइन, युजली, because अरू त ठुलो हुन्छ नि त।
तर अहिले त जन्मेको बच्चाहरू सबैलाई गरिन्छ भनेर पनि त्यो कुराहरू पनि आएको छ।
त्यो चाहिँ स्किन टु स्किन हो, त्यो चाहिँ स्किन टु स्किन हो। There is a difference. Kangaroo mother care चाहिँ नर्मली लो बर्थ वेट बेबिजमा गर्छ होइन। यो चाहिँ 2.5 भन्दा लेस बेबिजमा यो कन्सेप्ट चाहिँ, because अलिक ठुलो बच्चा भयो भने हल्लिन्छ, चल्छ, ऊ गर्छ, यहाँ अट्दै अट्दैन नि। अनि त्यसको फाइदा चाहिँ म छिटो भनिहालौँ है है।
भनिहाल्नु हजुर, एक मिनट।
सो त्यसले चाहिँ के गर्छ भने चाहिँ अब प्रिटर्म बच्चा, लो बर्थ वेट बच्चाहरूमा एक त अब इन्फेक्सनहरू कम गर्छ। यसले हाइपोथर्मिया भनेको चिसो लाग्ने, किनकि यहाँ स्किन टु स्किन गरेपछि आमाको हिट पनि पाउँछ अनि माथिबाट कपडा पनि हुन्छ होइन।
हो हो।
सो चिसो लाग्ने कम हुन्छ होइन। अनि त्यसपछि यसले मैले अघि भने जस्तो ब्रेस्ट फिडिङको लागि बढी गराउँछ।